नमस्कार तथा स्वागत छ दर्शकवृन्दहरूलाई आजको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। दर्शकवृन्द, तपाईहरूले कलिको मूर्ति अर्थात् बिरुपाक्षको मुर्तिको बारेमा त निश्चय नै सुन्नुभएको होला। पशुपतिनाथ क्षेत्रमा रहेको बिरुपाक्षको मूर्ति बाहिर निस्कँदैछ अनि यो मूर्ति पुरै निस्किए पछाडि कलियुगको अन्त्य हुनेछ र फेरि एउटा नयाँ युगको सुरुवात हुनेछ भन्ने कुरा पनि निश्चय नै सुन्नुभएको होला। दर्शकवृन्द, यस विषयमा धेरै धारणाहरू बाहिर आएका छन्, धेरै सामग्रीहरू बाहिर आएका छन्, धेरै किंवदन्तीहरू पनि धेरै थरीबाट सुनिएको छ। इतिहासका कुराहरूलाई तपाईहरू समक्ष लिएर आउने क्रममा आज भने हामीले यिनै बिरुपाक्षको मूर्ति अर्थात् कलिको मुर्तिको वास्तविकताको बारेमा तपाईहरू समक्ष यो सामग्री प्रस्तुत गरेका छौँ। धेरै समय पहिलेको कुरा हो, अर्थात् युगौं पहिलेको कुरा हो। नेपालमा धर्मदत्तको शासनकालमा बिरुपाक्ष नामका एक सुन्दर किराँती थिए। बिरुपाक्ष 12 वर्षको उमेरमा आफ्नी आमासँग सामान्य खटपट हुँदाको अवस्थामा घर नै छोडेर हिँडे। धेरै समयसम्म छोराको बाटो हेर्दा हेर्दै दिक्क बनेकी आमा पनि एक दिन विरक्तिएर फिरन्ते भएर हिँडिन्। कालान्तरमा कर्मभोगको सिलसिलामा एक जङ्गलमा आमा छोराको भेट भयो, तर दुवैले एक अर्कालाई चिन्न सकेनन्। एकान्त ठाउँ, रातको समय, आमाको सुन्दरता र कामुकता दुवैमा कामतृष्णा जागृत भयो र अन्तत दुवैबीच सहवास भएछ। कुरै कुरामा एक अर्का बीच परिचय गर्ने क्रममा दुवैले आफूहरू आमा छोरा भएको र आफूहरूमा रगतको सम्बन्ध भएको थाहा भएछ र ठूलो पश्चाताप भएछ उनीहरूबीच। र उनीहरूले आफूले गरेको पाप कर्म मोचन गर्न बिरुपाक्ष पशुपतिमा रहेका महादेवको शरणमा पुगेछन्। बिरुपाक्षको सम्पूर्ण पाप कर्मको वर्णन सुनिसकेपछि महादेवले 12 धार्नी तामालाई पगालेर त्यसको झोल बनाई पिएमा पाप मोचन हुनेछ भनेर उपदेश दिएछन्। महादेव जस्तो भगवानले भनेको कुरा नपत्याउनु पनि कसरी? जङ्गलमा गएर एउटा ठूलो भाँडोमा 12 धार्नी तामा पकाउँदै उमाल्दै गर्न थालेछन् बिरुपाक्षले। धेरै बेरसम्म पकाइसकेपछि अब त तामा पग्लियो होला, खान लायक भयो होला भन्दै तामा पकाएको भाँडाको ढकनी खोलेर हेर्ने हुँदा दुर्भाग्यवश पग्लिएको तामाको रापले बिरुपाक्षको अनुहार कुरूप हुने गरी जलेछ। हतार हतार उनले ऐना खोजेर आफ्नो अनुहार हेर्दा विरूप भइसकेको अवस्था पाएछन्। बिरुपाक्ष मनमनै कुरा खेलाउन थाले, जाबो तामाको रापले नै यत्रो विरूप भइन्छ भने त्यो झोल खायो भने त भस्म नै भइने रहेछ, यस्तो नि महादेव हुन्छ भन्दै महादेवप्रति अविश्वास, अपत्यार, रिस राख्दै जङ्गल छोडेर हिँडेर अन्तत उनी बुद्धको शरणमा पुगेछन्। बुद्धले बिरुपाक्षको सबै घटना वृत्तान्तहरू सुनिसकेपछि एक निर्मल जपमाला दिँदै जपमाला नखुइलिएसम्म एकाग्र चित्तले जप गरेर बस्न उपदेश दिनुभएछ। जब जपमाला पूर्ण रूपमा खुइलिन्छ तिम्रो पाप कर्म मोचन हुन्छ भन्ने बुद्धको उपदेश पाएर बिरुपाक्ष बागमतीको किनारमा बुद्धले दिएका मन्त्रहरू घोक्दै जप गर्दै बस्न थालेछन्। लामो समयसम्म जप गर्दा पनि जपमाला नखुइलिएपछि निराश हुँदै उनी बाहिर निस्के। खोलाको छेउमा एउटा माग्नेको बच्चा एउटा ठूलो फलामको पाता ढुङ्गामा घोट्दै थिए। अचम्म लागेर के गरिरहेको भनेर बिरुपाक्षले उक्त बालकलाई सोद्धा बालकले बताए, मेरो लुगा साह्रै पुरानो भएको छ, म यो फलामको पाता घोटेर सियो बनाउँछु र लुगा सिलाउँछु। बालकले यस्तो जवाफ दिए। उक्त बालकको यस्तो जवाफ सुनेर बिरुपाक्ष निकै खुसी भए। जाबो एउटा सानो बच्चाले त यस्तो उद्योग गर्न सक्छ, यति परिश्रम गर्न सक्छ, फलामको पातालाई घोटेर सियो बनाउन सक्छ भने म मात्र के कम हो र।
भन्दै पुनः मन्त्र घोक्दै जपमाला जप गर्न लागेछन्। अर्को लामो समयसम्म पनि जप गर्दा जपमाला फेरि पनि खुइलिएन। पुनः निराश हुँदै उनी बाहिर निस्किए। दुईजना मान्छेहरू धागोले फिटकिरी काट्दै गरेको उनले देखेछन्। अर्को ठाउँमा रुखलाई एकैचोटि बन्चरोले काट्यो भने ठूलो वेदना हुन्छ भन्दै सियोले खोज्दै रुख ढाल्न प्रयास गरिरहेका मान्छेका दृश्यहरू पनि उनले देखे। निराश हुँदै फिरन्ते पाराले डुल्दै जाँदा एक ठाउँमा चराहरूले आफ्नो चुच्चोले तलाउको पानी ओसारिरहेको पनि उनले देखेछन्। यस्ता विविध क्रियाकलाप देखेर विरूपाक्षलाई मनमा बुद्धले आफूलाई धेरै ठूलो काम अराएको रहेनछन् भन्ने पनि लागेछ। जब यस्ता माग्नेका बच्चा सामान्य मानिस र चरा जस्ताले त यत्रा कामहरू सिद्ध गर्न सक्छन् भने म किन नसक्नु भन्दै गुरुको आज्ञा अनुसार पुनः नयाँ उत्साहका साथ उनी जपमाला जप्न थाले। यसरी लामो समयसम्मको जप थुप्रै अधैर्यहरू पार गर्दै उत्साह र निश्चयका साथ अन्ततः विरूपाक्षको जपमाला खुइलिएर गए र पाप कर्मबाट उनी मुक्त हुँदै गए। उनी खुसी भए। पाप कर्मबाट मुक्त भए पनि विरूपाक्षको मन चाहिँ शान्त रहन सकेन। उनलाई महादेवले गरेको व्यवहार जीवन पर्यन्त बिजिरहेको थियो। दुःख दिने पनि महादेव हुन्छ भन्दै बिरुपाक्ष पुनः रिसाउँदै जहाँ जहाँ शिवलिङ्गहरू छन् उतै उतै प्रहार गर्दै लात्ताले हिर्काउँदै हिँड्न थालेछन्। यस्तै ताल हो भने महादेव अब आफूलाई पनि हिर्काउन आउँछ भनेर डराएछन् र महादेव बुद्धको शरणमा पुगेछन्। महादेव आपतमा परेको देखेर महाबुद्धले पञ्चबुद्ध अङ्कित मुकुट लगाउन दिएछन्। रिसाएका बिरुपाक्ष महादेवलाई हिर्काउने भन्दै महादेवको अगाडि आइपुगे, तर पञ्चबुद्धको मुकुट लगाएको देखेर आफ्नै गुरु सम्झिएर वन्दना गर्दै उनी आफ्नो बाटो लागेछन्। यसै दिनको सम्झनामा अहिलेसम्म पनि मुख अष्टमी अर्थात् मुखष्टी परम्परा आजसम्म चलन चल्तीमा पनि रहेको छ। स्वयम्भूमा पञ्चबुद्ध अङ्कित मुकुट लाएका शिवको मूर्ति अहिले पनि तपाई हामीले देख्न सक्छौँ। बिरुपाक्षको मूर्ति पशुपति र स्वयम्भूमा अझै पनि छ। पशुपतिमा बागमती किनारमा यसै कथालाई अनुसरण गर्दै बिरुपाक्ष जप गर्दै बसेको प्राचीन मूर्ति आजभोलि पनि यहाँ देख्न सकिन्छ। यसै ठाउँमा विरूपाक्षको आमाको शालिग पनि राखिएको छ। यिनलाई मूर्ति विद्वानहरूले किराँती राजमाता पनि भन्ने गरेका छन् भने कसै कसैले यक्षिणी भनेर पनि वर्णन गरेका छन्। बिरुपाक्ष र विरूपाक्षको आमा दुवैले पाप कर्म शान्त गर्न शान्ति तीर्थको सन्निवर्ती आर्यघाटमा सँगै बसेर तपस्या गरेको भन्ने भाव देखाउन खोजिएको छ यी मूर्तिहरूमा। यता स्वयम्भूमा अवस्थित विरूपाक्षको मूर्तिले भने पाप कर्मको बन्धनबाट मुक्त भई स्वयम्भू पर्वतमा पर्वतारूढको आसनमा बसी पाप कर्मबाट सतर्क भई स्वयम्भू महाचैत्यप्रति भक्तिभावपूर्वक बसेको देख्न सकिन्छ। विरूपाक्षको यो मूर्ति जति जति जमिन छोडेर माथि आउँछ उति उति नै कलि बढ्छ भन्ने भनाइ रहेको छ। यसै कथा अनुरूप पशुपतिको शिवलिङ्ग बाहेक अन्यत्र धेरै ठाउँमा शिवलिङ्गहरू हल्का ढल्किएका छन्, बाङ्गिएका छन् भन्ने जनविश्वास पनि रहेको पाइन्छ। जब यो मूर्ति पूर्ण रूपमा बाहिर निस्कनेछ, यस संसारबाट कलियुगको अन्त्य हुनेछ र एउटा नयाँ युगको उदय हुनेछ भन्ने जनश्रुति यही कथालाई आधार मानेर बनाएको पनि पाइन्छ। दर्शकवृन्द, आजको भिडियो श्रृङ्खलामा तपाईहरू समक्ष हामीले पशुपतिमा रहेको बिरुपाक्षको मूर्ति अर्थात् जसलाई यति बेला कलिको मूर्ति भनेर पनि भन्ने गरिन्छ, उक्त मूर्ति बाहिर निस्किएपछि के साँच्चै कलियुगको अन्त्य हुन्छ त? तपाईलाई के लाग्छ? आफ्नो धारणा अवश्य पनि कमेन्टमा उल्लेख गर्नुहोला र यस्तै रोचक, ज्ञानवर्धक अनि जीवन उपयोगी भिडियोहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।